नमस्कार, कार्यक्रम स्टेम टकमा यो कार्यक्रममा हामी विविध विषयमा कुराकानी गर्ने गर्छौँ। खेलकुद, शिक्षा, स्वास्थ्य, राजनीति र समाजसेवा। यसैगरी आज हामीसँग कार्यक्रममा हुनुहुन्छ पोखराका सफल व्यवसायी, 20 वर्षदेखि अनवरत व्यवसाय गर्नुभएका र समाजसेवी पनि, आकस्मिक रक्तदाता समूहका सदस्य पनि हुनुहुन्छ र हालसालै एउटा अभियान चलाउनु भएको छ ऋण तिर्ने सवालमा। हामीले मातृभूमि, आमा अनि त्यसै गरी गुरुको ऋण तिर्नुपर्ने हुन्छ। त्यसै गरी भारतीय भूमिबाट नेपालमा आजभन्दा 34 वर्ष अगाडि आएर विज्ञान र गणित विषय पढाउनु भएको शान्ति उदय माविका शिक्षक भोला ठाकुर, उहाँ सेवानिवृत्त हुँदै हुनुहुन्छ र पाउने उपदानहरू र पेन्सन पनि नपाउने भएको हुँदा त्यो अभियानलाई उहाँलाई ससम्मान गुरू दक्षिणा दिएर विदाई गर्ने अभियान, गुरू दक्षीणा अभियान चलाइराख्नु भएको छ मोती भुजेल। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्टिम टकमा स्वागत छ मोतीजी।
धन्यवाद विशालजी।
यो गुरू दक्षीणा अभियान चलाइराख्नु भएको छ, के छ यसको बारेमा हाम्रो दर्शकलाई, श्रोताहरूलाई के भनिदिनुहोस् न छोटकरीमा।
हजुर, खास गरी हाम्रो म शान्ति उदय माध्यमिक विद्यालयको पूर्व विद्यार्थी हो।
हजुर,
म 48-49 को एसएलसी हो मेरो। त्यति बेला पढाउने हाम्रो गुरु हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँले रेगुलर पढाइरहनु भएको। भर्खरै अस्ति गत वैशाख 28 गते मात्रै अवकाश
अवकाशको लागि दिनुभएको छ।
प्राप्त भयो। त्यति बेलाबाट पढाइराख्नु भएको एकजना असल शिक्षक, असल गुरु। हुन त गुरु त सबैजना असल नै हुनुहुन्छ हाम्रो लागि, र अब योभन्दा अरू गुरुहरू खराब भन्न खोजेको होइन। खास गरी उहाँ एउटा इन्डियाबाट आइसकेर हाम्रो देशमा, हाम्रो क्षेत्रमा जुन म पढेँ मेरो स्कुल शान्ति उदय मावि, त्यहाँ पढाउनु हुने उहाँ गुरुले अस्ति भर्खरै अवकाश प्राप्त हुँदाखेरि 34 वर्षसम्म एउटा आफ्नो जुन जिन्दगीको एउटा ठुलो पार्ट हो कि त्यो जुन वर्ष हुन्छ नि मान्छेको जेनेरेसन,
हजुर, भनेको ऊर्जाशील 3 दशक उहाँले नेपालको एउटा विकट ठाउँको भनौँ न त्यो बेलासम्म गाडी पुगेको थिएन आउँदाखेरिको समय।
खासै विकट त होइन, तैपनि त्यति बेलाको यो हो, त्यति बेला आउँदाखेरिको समयमा चाहिँ विकट नै हो होला। किन भन्दाखेरि अब त्यति बेलादेखिबाट 34 वर्ष 2 महिनासम्म एउटै स्कुलमा अनवरत रूपमा शिक्षामा, त्यो पनि हाम्रो त्यति बेलाको राम्रो बेस भनेको हामीले म्याथ साइन्सलाई लिन्थ्यौँ।
हजुर,
जति बेला हामी म्याथ साइन्स पढे पछाडि अरू डक्टर इन्जिनियर बन्ने बेस ढोकाहरू खुल्दै जान्छ, त्यस कारण उहाँ आए पछाडिको राम्रो शिक्षा उहाँले दिनुभएको हामीलाई। र जब उहाँको अस्ति भर्खरै मैले भने वैशाख 28 गते उहाँको अवकाश प्राप्त भए पछाडि नेपाल सरकारबाट उहाँले थायी रूपमा पाउनु भएन जागिर, थायी हुनु सक्नु भएन, अथवा हुनु नसक्ने कुरा त थिएन, किनभने त्योभन्दा 52-53 सालमै स्वत कति 5-10 वर्ष पढाएकोलाई स्वत जागिर के अरे थायी गराउने थियो,
भनेको प्राविधिक रूपले उहाँ थाहै हुन सक्नु भएन र अवकाश लिइसक्नु भएको छ अहिले।
सक्नु भएन अवकाश। अब त्यो त आएको छन्, उमेर हदबन्दी पनि लाग्यो, 60 वर्ष उहाँ पुग्नुभयो।
त्यो बिचमा केही समस्याहरू आएको छन्।
60 वर्ष पुगिसके पछाडि नेपाल सरकारको जागिर कोही पनि जागिर खान पाइँदैन, त्यो उहाँले पाउनुपर्ने एउटा पेन्सन भनिन्छ हामी, त्यो पाउनु सक्नु भएन।
हजुर
त्यति कुरा थाहा पाइसकेपछि मलाई अलिकति, म पूर्व विद्यार्थी, उहाँ मेरो असल गुरु र म अहिले उहाँको चेला हो। मैले यो गुरू दक्षीणा अभियान चाहिँ खासै चलाउनुभन्दा पहिला मैले एउटा आर्टिकल लेखेको थिएँ, 34 वर्ष गणित पढाएर हिसाब, जिन्दगीको हिसाब नमाग्ने गुरु भनेर।
हजुर,
त्यो आर्टिकल लेखिसके पछाडि धेरैजनाले पढ्नुभयो, हेर्नुभयो, र मेरा पूर्व हाम्रै साथीभाइहरूले जुन उहाँसँग शिक्षा लिनुभयो, त्यो शान्ति उदय माविकै पूर्व विद्यार्थीहरू यो अभियानमा लाग्नुभएका छन्। त्यति भएपछि उहाँहरू धेरै कुराहरूबाट साथीहरूबाट आयो कि अब हामी पनि सरलाई केही गर्न सक्छौँ भने सरको लागि गरौँ भन्ने भयो। अब यत्तिकै पैसा जस्तो कुरो फेरि उठाएर मात्रै भएन, एकचोटि मैले सरलाई नै सोध्नुपर्छ भनेर सरसँग अनुमति मागेर मात्रै अनि मैले उहाँको नेपाल ब्याङ्कमा भएको खाता नम्बर मागेर त्यसपछि नेपाल ब्याङ्कको खाता नम्बर यतिमा जम्मा गर्न सकिन्छ है भनेर साथीहरूसँग सेयर गर्दै गयो र यो अभियान त्यहाँबाट स्टार्ट भएको।
यो स्वैच्छिक छ अथवा होइन पूर्व विद्यार्थीले यति नै राख्नुपर्छ भनेर प्रेसर दिनुभएको छ, त्यस्तो के छ?
होइन, एकदमै स्वैच्छिक नै हो। उहाँसँग पढेका पूर्व विद्यार्थीहरूलाई लाग्छ, मैले पनि उहाँले मलाई यत्रो गरिदिनु भएको छ भने मलाई भनौँ न, उहाँले 7-8बाट एउटा म्याथको ऊ पढाएर हामी साइन्स पढ्दाखेरि 9-10 को अनिवार्य के अरे म्याथ साइन्स पढ्नुपर्ने, त्यति बेला म्याथ साइन्सको राम्रो शिक्षक उहाँ नै हो। 34 वर्षसम्म अरू कुनै अप्सनै थिएन भन्दा पनि हुन्छ। तर अनि त्यस पछाडि हाम्रो यो विद्यार्थीहरू, पूर्व विद्यार्थीहरू, म लगायत अब मेरो ब्याचबाट अहिले पछाडिको ब्याचसम्म अथवा उहाँले पढाइन्जेलका विद्यार्थीहरूलाई हामीले स्वेच्छाले त्यो पनि दिनुहोस् भनेको पनि छैनौँ, एउटा सामाजिक सञ्जाल मार्फत एउटा ट्याग गरेका छौँ।
गरेका छौँ, सूचनाहरू प्रवाह गरेका छौँ। यस्तै तपाईँहरूको जस्तै मिडिया मार्फत सूचनाहरू प्रवाह गर्दा गर्दै दिनुपर्नेहरूले भन्नुभएको छ, दिनुहुन्छ, त्यो चाहिँ हामी उहाँको खातामै
यसलाई यसरी लिउँ, एक हिसाबले प्रेसर कसैलाई पनि छैन, नामले जसरी गुरू दक्षिणा छ दक्षिणाकै हिसाबमा जसले स्वतस्फूर्त रूपमा दिनुभएको छ।
छैन यसमा दिइन्छ। हो हो हो, पक्कै पनि।
के छ, सरकारले यसमा हेर्न नचाहेको अथवा प्राविधिक त्रुटिका कारणले उहाँलाई अवकाशमा पेन्सन प्राप्त नहुने भएको के छ?
यसलाई त म एउटा डाइरेक्ट कसैलाई पनि दोष नदिउँ, किन भन्दाखेरि त्यति बेला जति जसले लिएर आउनुभयो उहाँहरू पनि अहिले हुनुहुन्छ त्यही के अरे स्कुलकै सञ्चालक समितिकै उसमा हुनुहुन्छ। तर उहाँहरूले पनि त्यो बिचमा हेरिदिनु पर्ने थियो कि अब नेपाल सरकारको थाहै गराउनलाई के कागजात नपुगेको भने कागजात माग्नुपर्ने हुन्थ्यो होइन, उहाँको क्वालिफिकेसनले नपुग्ने भने केही त्यसलाई चेन्ज गर्न सकिन्थ्यो, अथवा मामीमा दरबन्दी हुनु भएन, निमामीको त हुन सक्नुहुन्थ्यो नि त त्यही शिक्षाले। त्यो पनि नहुँदाखेरि अलिकति दुःख लाग्ने। अब सरकारले यसलाई हेरे नै भन्नुपर्छ मैले त पक्कै पनि।
भनेको विद्यार्थीले अब स्वतस्फूर्त रूपमा सरकारको भन्दा बाहेक र उहाँलाई हेर्दै हुनुहुन्छ
हो, अहिले पक्कै पनि हामीले त्यो एउटा अभियान गुरू दक्षीणा अभियान चलाएका छौँ भोला सरको लागि भनेर। अब मेरो विचारमा त 5-7 लाख उठोस्, 8-10 लाख उठोस् भन्ने हाम्रो चाहना हो विद्यार्थीहरूको, पूर्व विद्यार्थीहरूको। अनि स्वतः रूपमा दिँदाखेरि होइन पुग्छ भन्ने पनि छन्, किन भन्दा उहाँले पढाउनु भएको विद्यार्थीहरू लगभग हाराहारी हामीले 1000-1500 जनाको हाराहारीमा उहाँले शिक्षा दिइसक्नु भएको छ। प्रत्येकले केही नभए पनि 2000 5000 दियो भने पनि धेरै रकम हुन्छ, 7-8 लाख रुपियाँ उठ्नलाई गाह्रो छैन। खैर यो पैसा धेरै किन उठाउने भन्ने पनि कसैको हुन्छ भने हामीले यसमा यति दिनुहोस् भनेकै छैनौँ कि तपाईँले दक्षिणा दिनुहुन्छ भने स्वेच्छाले दिनुहोस्, त्यसमा एक्सेप्ट छ।
स्वेच्छाले। भनेको के छ यसमा, गुरुलाई दक्षिणा दिनको लागि एउटा अभियान चलेको छ, कहाँ कहाँबाट सहयोग समर्थन पाउनु भएको छ?
हजुर, यो खास गरी अहिले त हाम्रो पूर्व विद्यार्थीहरू उहाँको हाम्रो शान्ति उदय माविमा पढ्नुभएका पूर्व विद्यार्थीहरू अब कोही विदेशहरू हुनुहुन्छ, विदेशबाट धेरै चाहिँ म्याक्सिमम् चाहिँ विदेशबाट आएको छ। किन उहाँका विद्यार्थीहरू अब ठ्याक्कै यति बेला हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, जहाँ जहाँ जसरी बस्नु भएको छ हो उहाँबाट पनि आएको छ।
सबल हुनुहुन्छ,
उहाँ धेरै चाहिँ बाहिरबाट आएको छ र कोही चाहिँ यहीँ भइसकेकोले पनि जस्तै हामी जस्तै, म जस्तै, मेरा सहकर्मी साथी, मेरा साथीहरू, मेरो ब्याजमा पढेका साथीहरू कोही शिक्षक हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। अहिले हालसालै भन्नुपर्दाखेरि विदेशी मेरा साथीहरू, भाइहरू अथवा उहाँका विद्यार्थीहरू आएको छ।
उहाँहरूबाट बढी आएको छ। के छ अब यो धेरै जस्तो पैसा उठाउने कुरामा अनि सहयोग समर्थन गर्ने कुरामा पारदर्शिता हुँदैन भन्ने आरोप पनि आउँछ।
ओ
यसलाई पारदर्शी बनाउन के गर्नुभएको छ? कति रकम उठ्यो, के कस्तो छ पारदर्शिताको हिसाब?
पक्कै पनि यहाँले पक्कै पनि यसमा के छ भन्दा पैसाको मामलामा धेरै जसोले यही अभियान इभन अर्को कसैले उठाएको भने यति पैसा उठ्थेन, यति यसो यसो मान्छेले दिँदैन थिए है भन्ने खालको पनि कुराहरू आएको थियो।
हजुर
मलाई कसैले विश्वास गर्यो अथवा म माथि कसैको विश्वास थियो र पनि दिइराखेका छन् र म अपडेटमै बस्छु जहिले पनि।
हजुर,
म प्रत्येक दिएको विद्यार्थीहरू, उहाँको विद्यार्थी, मेरो साथीभाइ, मेरो भाइहरू अथवा मेरो साथी, त्यति भाइहरूले दिएको रकम चाहिँ उहाँहरूकै नाममा भौचर हुन्छ। प्रत्येक भौचरहरू हामीले सामाजिक सञ्जालमा पनि पोस्ट गर्छौँ र प्रत्येक भौचरको हामीसँग एक कपी हुन्छ कि प्रत्येक
रेकर्ड नै लिएर हिँड्नु भएको पनि छ, त्यो प्रत्येकलाई फेसबुक मार्फत जानकारी पनि दिनुभएको छ।
मार्फत प्रत्येकलाई उहाँहरूलाई दिएको के अरे फेसबुकको जुन हाम्रो के अरे जुन हामीले पैसा उहाँले दिनुहुन्छ त्यसको डिपोजिट भौचर चाहिँ हामी उहाँहरूलाई फोटोकपी चाहिँ एउटा उपलब्ध गराएको छौँ।
कति रकम जम्मा भयो
अहिले करिब 3,12,327 रुपियाँ जम्मा भइसकेको छ आजको बिहानसम्ममा।
आजको बिहानसम्म? हजुर, भनेको अप टु डेट हुनुहुन्छ।
एकदमै।
हुन्छ, कार्यक्रममा एकछिन छोटो ब्रेक लिउँ, त्यसपछि फेरि हामी उपस्थित हुनेछौँ। कार्यक्रम स्टेम टकमा यहाँहरूलाई स्वागत छ। जो नेपाली नागरिक हुन सक्नु भएन अहिलेसम्म, सरकारी तवरबाट प्राविधिक त्रुटि कहीँ कतै रहे, आफ्नो 3 दशक उहाँले शिक्षामा दिइसक्नु भएको छ नेपाल आएर, र अन्तमा सुखद अवकाश उहाँले पाउन सक्नु भएन एक हिसाबले। त्यसकारण पनि पूर्व विद्यार्थीहरू मोतीजी जस्तै विद्यार्थीहरूले चाहिँ गुरू दक्षीणा अभियान चलाउनु भएको छ। हामी फेरि अगाडि बढौँ।
हस्, धन्यवाद।
के छ यसमा अब स्थानीय सरकारले विद्यालय हेर्ने भन्ने खालको पनि कहीँ कतै सुन्न आएको छ। स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा केन्द्र सङ्घीय सरकार, त्यो सबै सरकारहरूबाट अपेक्षा के राख्नुहुन्छ?
तत्कालै मैले त अब यो स्थानीय सरकारहरू भर्खर आइसकेको, भर्खर भर्खर आएको छ, त्यस कारणले म त्यति धेरै अपडेट पनि छैन,
उनीहरूलाई पनि नीति अझै कम्प्लिटली आइसकेको छैन।
आइसकेको छैन। त्यसले गर्दाखेरि के हुन्छ भने हामी त्यो पर्खाइमै छौँ। जहाँसम्म छ अब उहाँको जुन उपदानको कुरा छ, उपदान उहाँले सजिलो रूपले पाइदिनु भयो भने पनि केही राहत हुन्थ्यो।
भनेको पेन्सनको समस्या आफ्नो ठाउँमा रह्यो, त्यो पाउँदै पाउनु भएन, पाउनुपर्ने उपदान पनि अप्ठ्यारोमा परेको स्थिति हो।
त्यो त त्यो पाउनु भएन हो। त्यो उपदान पाउनलाई पनि उहाँका केही कुराहरू, उहाँका पेपर कुराहरू जस्तै सट्टामा ल्याएर राखिएको भन्ने छ। जति बेला सट्टामा राखियो भने केही सर्टेन टाइमलाई सट्टामा राखेको हो स्कुलले, होइन?
हो,
तर त्यस पछाडिको टाइम अपडेट भइसके पछाडि माविमा सट्टामा ल्याए पनि निमाविमा त फेरि दरबन्दी भनेर हामीसँग उहाँसँग पेपर छ। स्कुलको के अरे समिति जति बेला सञ्चालक समितिहरूमा सदस्यहरू हुनुहुन्छ, बोर्ड मिटिङले गरेको उहाँलाई दरबन्दी दिएको पेपर पनि छ। तर खालि एउटा सट्टा भन्ने, सट्टा दरबन्दीको एउटा पेपर, सट्टा दरबन्दी भन्ने त्यहाँ शब्द छ। त्यो शब्दले गर्दाखेरि ठाउँ ठाउँमा उहाँलाई त्यो उपदानको लागि पनि रोकिएको छ। तर जहाँ जानुहुन्छ धेरैजनाले उहाँलाई ओहो हाम्रो देशमा आएर एउटा के अरे गोरखपुरदेखि आएर, इन्डियाबाट गोरखपुरदेखि आएर हाम्रो नेपाली समाजमा नेपाली विद्यार्थीहरूलाई यत्रो के अरे शिक्षा दिनुभएको, यस्तो राम्रो दिनुभएको सरलाई त हामी जहाँबाट पनि सहयोग गर्छौँ भन्ने सबै ठाउँबाट आएको छ। खै पेपर हो, कहिलेकाहीँ अब्जेक्सन आउन सक्छ, ती अब्जेक्सनहरू पनि खोलिदिउन् भन्ने हाम्रो चाहना हो।
भनेको आफ्नो 3 दशक उहाँले दिइसक्नु भएको छ विद्यालयको लागि।
हो,
नेपाली कानुन अनुसार पनि 15 वर्ष बसेको विदेशीले पनि नागरिकता पाउँछ, त्यो प्रक्रियामा त उहाँ रहनु भएन।
पाउँछ छैन
अब के छ त्यो प्रक्रिया टुङ्गाइदिनको लागि हाम्रो नैतिक संरचना अथवा पुरानो संरचना नै बाधक हो, किनभने उहाँलाई त्यो पैसा दिने बित्तिकै भोलि कहीँ कतैबाट अख्तियारबाट अथवा त्यो सट्टा भन्ने शब्द हटाएका भरमा उहाँले उपदान पाउनुहुन्छ।
हो।
त्यो शब्द हटाउँदाखेरि भोलि अख्तियारमा पर्ने भन्ने खालको त्यो दबाबले कसैले काम गर्न नमान्या हो अथवा त्यसलाई सामाजिक स्तरमै लिएर जानुपर्छ।
अब त्यसरी त्यसले सट्टा हटाइदिएन भनेर कसैले नारा जुलुस गर्ने त नपर्ला, किनभने उहाँप्रतिको सबैको एउटै उ छ कि उहाँले गर्ने then दिनुभएकै छ, त्यो देनको हामीले कदर गर्नै पर्छ भनेर अब अहिले शिक्षक हेड सरहरू हुनुहुन्छ, प्रहरहरू हुनुहुन्छ, सञ्चालक समितिको अध्यक्षहरू हुनुहुन्छ र इभन काठमाडौँ किताबखानामा गएर सचिव स्तरीय के अरे उसलाई भेट्दाखेरि पनि, अधिकारीहरूलाई भेट्दा पनि होइन सर यो कुरा मिल्छ र खालि के भन्दाखेरि टाइम लाग्छ, जुन एउटा हो समय लाग्ने छ।
प्राविधिक रूपले समय लाग्ने बस।
त्यसले गर्दाखेरि अब तपाईँको आज अवकाश प्राप्त भइसकेको पनि एक महिना ठ्याक्कै पुगिसकेको छ। यो बिचमा हुनुपर्ने कामहरू चाहिँ अब फेरि लम्बिँदैछ कहिलेकाहीँ। अनि मैले उहाँ सरलाई मात्रै आज भेटेर कुरा गरेको, तपाईँ यो उपदान पाउनेमा तपाईँ कति पर्सेन्ट होप हुनुहुन्छ?
हजुर,
म त 90% होप छु, किनभने तपाईँले गरेको देनको अनुसार मलाई 90% होप छ। अनि सरलाई कति पर्सेन्ट होप छ त नि तपाईँ यस्तो अफिसियलहरूमा भेट्दै जाँदाखेरि भन्दाखेरि उहाँले 50% मात्रै भन्नुभयो कि। भनेपछि 50% पाउने 50% नपाउने हुँदाखेरि अलिक चित्त दुख्छ हामी विद्यार्थीहरूलाई। उहाँलाई त कन्फर्म हुनुपर्ने हो कि अब 75% मेरो पेपर भइसकेको छ, 25% एउटा उसले रोकेको छ, अब उहाँहरू अब त्यहाँको बोर्ड मिटिङले सकाएपछि म पाउँछु भनेर उहाँलाई ढुक्क दिनेसम्म माध्यम अहिले बनिसकेको रहन्छ भन्ने कुरा हामीलाई लाग्छ, अलिकति दुःख लाग्छ। त्यस कारणले पनि अब यी कुराहरू स्थानीय सरकारले त तत्कालै अब माथि नै पठाइसकेको छ, स्थानीय त सरकारमा पनि सबै कुराहरू मेन्टेन नै भइसकेको हुनाले अब माथिबाटै हेर्छ होला।
भनिन्छ जीवनको ऊर्जाशील समय 20-22 कटेपछि एकदम काम गर्ने उमेर, त्यो उमेरमा आफ्नो मातृभूमि छोडेर आउनुभयो, 25-26 वर्षको उमेरमा यहाँ आइपुग्नु भएको छ।
हो, पक्कै हो, हो 26 वर्षको उमेरमा यहाँ
त्यति दुःख गरेको मान्छेलाई सरकारले चिन्न नसकेको हो
मलाई त त्यस्तै लाग्छ पक्कै पनि, किन भन्दाखेरि जुन समय थियो लामो समय हो क्या, हामी 34 वर्ष फेरि त्यो एकदम काम गर्ने ऊर्जावान त्यो उमेर हुन्छ नि, किन अब त 60 वर्ष भइसके पछाडि अब त बसेर खाने उमेर, अब काम गर भनेर कसैले पनि भन्न सक्दैन उहाँलाई।
एकदम।
60 वर्ष पुगिसक्नु भयो, जति बेला 26 वर्षको हुनुहुन्थ्यो त्यति बेला जे गर्नुपर्छ भनेर आउनुभयो त यहाँको लागि गर्नुभयो भनेपछि यहाँको लागि पनि गर्नुभयो कि जस्तो क्षेत्रमा गर्नुभयो कि जुन शिक्षा क्षेत्रमा गर्नुभयो, त्यो त योगदान भन्नुपर्छ। सरकारले त उहाँलाई त सम्मान गर्नुपर्ने थियो, तर त्यसबाट त सरकार पनि चुक्यो कुनै ठाउँबाट भन्नु मलाई लाग्छ। अब त्यो खाममा त्यो ठाउँबाट सरकार चुक्यो भनेर अब हामी उहाँसँग शिक्षा लिएका विद्यार्थी चेलाहरू थोरै भयो भने केही राहत उहाँको तर्फ हामीले सम्मान दिन सक्छौँ भनेर हामी यो अभियान चलाइरहेका छौँ।
ठिक छ, यो गुरू दक्षीणा अभियान एक हिसाबले राम्रोसँग अगाडि बढिरहेको छ।
हजुर,
के छ, अर्थ सङ्कलनपट्टि मात्रै यसको ध्यान जान्छ अथवा उहाँलाई ससम्मान उपदान दिलाउनेतर्फ पनि तपाईँहरूले प्रेसर दिन कार्यक्रमहरू ल्याउनुहुन्छ?
होइन, अब हामी उहाँको अघिको कुरा जोडौँ। उहाँको 15 गते, यो असारको 15 गतेभित्रमा बोर्ड मिटिङ बसिसक्छ। त्यस पछाडि भयो भने त्यो स्वत अब उहाँले पाउनुपर्ने कुरा हो, पाइहाल्नुहुन्छ भन्ने छ।
भनेको किताबखानामा 15 गते अब बोर्ड बैठक बस्दैछ।
हो, बस्दैछ, सचिव स्तरीय बैठक बस्दैछ। तर त्यसबाट पछि भएन भने हामी जब के अरे हाम्रो जस्तै हामी त्यहाँका पूर्व विद्यार्थीहरू त्यहाँका टोलमा बसेको एउटा 34 वर्ष एक ठाउँमा बसेको एउटै घरमा बस्नुभयो उहाँ आएबाट, उहाँको नियतमा त कुनै पनि खराब छैन नि। भनेपछि हामी त्यहाँका एकदम हाम्रो सँगै बसेको भइसकेपछि त्यहाँनिर त अभिभावक चाहिँ जस्तो पनि हुनुभयो उहाँ।
हो,
भनेपछि उहाँको लागि अब हामी यदि उहाँले त्यो उपदान नपाउने जस्तो कुरा यदि असार 15 गते पछाडिको बैठकबाट निर्णय आयो भने हामी सरकारसँग माग राख्छौँ। हामी सरकारसँग के अरे त्यो उहाँको उपदान पाउनेको लागि हामी कस्ता कस्ता किसिमका कामहरू गर्नुपर्छ, हामी तल्लो स्तरबाट पनि जान सक्छौँ। स्कुल अब शिक्षा के अरे यो छेसिनी तर्फबाट पनि जाँदै जाँदै गएर सरकारसम्म पनि पुग्छौँ
भनेको अब कम्तीमा पनि उहाँ चाहिँ उपदान बिना चाहिँ देश फर्कनुहुन्न।
पक्कै पनि। त्यो चाहिँ हामी सबैले राखेको अपेक्षा हो र यहाँ सबै जो उहाँको के अरे पूर्व विद्यार्थीहरू हुनुहुन्छ, अभिभावक हुनुहुन्छ अथवा उहाँको सँगै पढाउने शिक्षक साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि उहाँले पाउनुपर्छ भन्नेमा उहाँको सबैको इच्छा हो।
जो एकदम आफ्नो ऊर्जाशील समय चाहिँ उहाँले दिइसक्नु भएको छ नेपालको लागि, समग्र नेपालको लागि नै भन्न मैले रुचाएँ, किनभने
हो, समग्र शिक्षा क्षेत्रले इम्प्याक्ट गर्ने क्षेत्रहरू सबै ठाउँमा उहाँले दिएको योगदान छ।
उहाँहरूले लगभग 30-34 वर्षको हिसाबमा 1500 भन्दा बढी विद्यार्थीलाई त पढाइसक्नु भएको छ। त्यो मध्येबाट कतिपय सरकारी उच्च ओहदामा पनि हुनुहोला, कतिपय विदेशमा राम्रै पोस्टमा पनि जागिर हुनुहुन्छ।
हजुर, पुग्यो पक्कै पनि।
त्यो अवस्थामा उहाँले मात्रै पढाएको विद्यार्थीले जम्मा गर्नुपर्छ भन्ने छ अथवा सर्वसाधारण जो कोहीले पनि तपाईँलाई सम्पर्क गरेर त्यो पैसा जम्मा गर्न सक्छ?
खास गरी यसको लागि त सरी भन्छु म, सर्वसाधारण कसैलाई मन खायो भनेर उहाँले दिएको योगदानको कदरमा म पैसा दिन्छु भन्नु बाहिरकोले भन्दा उहाँले जसलाई पढाउनु भयो, जति उहाँसँग शिक्षा लिनुभयो, राम्रो अहिले ब्याङ्किङ सेक्टरमा अब अन्य सेक्टरहरूमा सबैजना राम्रो राम्रो प्रशासनिक क्षेत्रमा पनि पुगेका छन्, एकदम गनेरै भन्न सकिन्छ। तर हामीले बाहिरकोसँग यो गुरू दक्षीणा चाहिँ लिने हाम्रो चाहिँ छैन,
अनि यो अभियानले चाहिँ गुरू दक्षीणा उहाँले पढाउनु भएको जति विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूसँग मात्रै फोकस गर्नुभएको छ।
स्पेसल्ली उहाँहरूलाई मात्र। पक्कै
के छ, उहाँहरूले सिधै जम्मा गर्नुपर्ने छ अथवा छुट्टै यो गुरू दक्षीणा अभियानको खाता छ, के छ त्यसमा, कसरी जम्मा गर्नुहुन्छ?
छुट्टै यो अभियानको लागि भनेर दर्ता खाता छैन, किनभने दर्ता प्रोसेसहरू धेरै लामो हुन्छ। तर हामीले यो सर्टेन टाइमको लागि मात्रै हो। आउने श्रावण 11 गते गुरु पूर्णिमा पनि परेको छ, त्यस आउने श्रावण 11 गते हामीले उहाँलाई यो हस्तान्तरण गर्छौँ।
हजुर,
त्यति बेलासम्म अब साउन 11 गते दिनुपर्ने भए पछाडि साउनको फर्स्ट विकभित्रमा हामी यो क्लोज गरिसक्छौँ। र यो जति पनि देश विदेशमा बस्ने हुने उहाँका के अरे हाम्रो भोला सरका पूर्व विद्यार्थीहरू, मेरा सहकर्मी साथीहरू, मेरा सहपाठी साथीहरू जहाँ जहाँ हुनुहुन्छ, उहाँले यदि यो प्रोग्राम अथवा यो रेडियो सारङ्गी 93.8बाट सुनिरहनु भएको छ भने उहाँले के अरे नेपाल ब्याङ्क लिमिटेडको 009012000568393897 5 0 1 भोलासिंह ठाकुर, पुरा नाम भोलासिंह ठाकुर भए पनि खातामा भोलासिंह मात्रै छ। यो खातामा रकम जम्मा गरेर एउटा एसएमएस के भन्छ सामाजिक सञ्जाल मार्फत मलाई पनि दिनुभयो भने म अपडेट रहने थिएँ भन्दै यस अभियानमा के अरे सामेल हुनको लागि उहाँको विद्यार्थी मात्रैलाई हामी अनुरोध गर्छौँ,
भनेको यो स्क्रोलमा पनि हामी देखाउँछौँ नम्बर, तपाईँहरूले हेर्न अब उहाँबाट सुन्न छुटाउनु भएको भएदेखि त्यहाँ जम्मा गर्न सक्नुहुन्छ। र विशेषतः यो अभियानले के गरेको छ भने बाहिरी सर्वसाधारणसँग भन्दा पनि प्रत्यक्ष उहाँसँग शिक्षा अथवा विद्या लिने विद्यार्थीहरूसँग मात्रै आग्रह गर्नुभएको छ।
हो, आग्रह गरेका छौँ।
मोदीजी, अन्तमा केही भन्नुपर्ने, कसैलाई केही सुनाउनु पर्ने त्यस्तो छ भनेदेखि?
खास गरी सर्वप्रथम त म रेडियो सारङ्गी 93.8 लाई धन्यवाद र विशालजी लगायत सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिन चाहन्छु। र यो गुरू दक्षीणा अभियानमा जति पनि सहयोग के अरे सहभागी हुनुभएको छ अथवा सहभागी हुन खोज्दै हुनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुन्छ। र यो गुरू दक्षीणा अभियान मूलत मेरो मात्रै अभियान नसम्झिनु होला, किन भन्दा मैले एकजना मान्छे लिडिङ गर्ने मान्छे मात्रै चाहिएको भएर मैले त्यसबाट अपडेट हुँदैछु। र त्यसमा तपाईँहरू सबैजना जसले सहयोग गर्नुभएको छ तपाईँहरू आफू पनि अभियानकर्ता हो, मलाई एकजना मात्रै नसम्झिनु होला। र यो अभियानमा हाम्रा शान्ति उदय माविका पूर्व विद्यार्थीहरू जोसँग भोला सरसँग आबद्ध हुनुहुन्छ, जसले उहाँसँग शिक्षा लिनुभयो, उहाँ सरको लागि एउटा गुरु दक्षिणा सम्झेर नमन गरिकन उहाँको खाता अघि मैले भनिसकेँ र हामी यो टिभी स्क्रिनमा पनि देख्नुहुनेछ, त्यसमा पनि जम्मा गर्नको लागि म अनुरोध गर्दै म यो रेडियो सारङ्गीलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, धन्यवाद मोतीजी। जीवनको सुनौला 34 वर्ष, 26 वर्षदेखि अनवरत रूपमा नेपाललाई कर्मभूमि बनाएर शिक्षाको उज्यालो छर्दै आउनुभएका आदरणीय गुरु भोला ठाकुर र उहाँको कामलाई कदर गर्दै मोतीजी जस्ता अनेकौँ उहाँका विद्यार्थीहरूले गुरू दक्षीणा अभियान चलाइराख्नु भएको छ। हामीले स्क्रोलमा देखाइरहेको छौँ उहाँको व्यक्तिगत खाता र त्यसमा तपाईँहरूले पनि स्वेच्छाले सहयोग गर्न सक्नुहुन्छ। भलै गुरू दक्षीणा अभियानले विद्यार्थीभन्दा बाहेक परबाट रकम उठाउन मानिरहेको छैन, तै पनि उहाँसँग तपाईँहरूले सहकार्य गरेर रकम जम्मा गरिदिन सक्नुहुन्छ। र सरकारलाई पनि आग्रह छ, बिना कुनै मापदण्ड बेग्रल्ती नागरिकता बाँडिँदै गर्दाखेरि एउटा नेपालको विकट ठाउँमा, तत्कालीन अवस्थामा विकट ठाउँमा आएर शिक्षाको ज्योति फैलाउन सहयोग गर्नुहुने भोला ठाकुर जस्ता गुरुहरूलाई नागरिकता, पेन्सन र उपदानको राम्रो व्यवस्था अवश्य हुनुपर्छ। यस्तै यस्तै फरक विषयमा हामी निरन्तर आइ नै रहनेछौँ। हामीलाई हेर्दै रहनुहोला स्टिम टकमा र रेडियो सारङ्गी 93.8 मेगाहर्ज सुन्दै रहनुहोला र हामीलाई www.steamnews.com मा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ हरेक शुक्रबार साँझ 6:30 बजे।